संविधान संशोधन पश्चात मात्र स्थानीय निर्वाचन हुनुपर्ने माग राखी आन्दोलित मधेसी मोर्चाले सरकारको समर्थन फिर्ता लिन साथ सरकारमा गएका राप्रपाका तर्फबाट मन्त्री बन्नुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री दिलनाथ गिरीले धरानमा पिण्डेश्वर अष्टादश महायज्ञको समापन कार्यक्रममा आएर मुलुकमा गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्र घोषणा हुँदा नेपाली नेपाली बीच विभाजन जताततै अराजकता भएको जिकिर गर्नुभयो। उहाँले सार्वजनिक स्थलमै 94% हिन्दू सनातन धर्म मान्ने धर्मनिरपेक्ष भएकै कारण मुलुकमा जताततै अराजकता बढेको दावी समेत गर्नुभयो।
81% हिन्दू धर्मावलम्बीहरू छन्, 9% बुद्ध धर्मावलम्बीहरू छन्, 3% समथिङ किराँत धर्मावलम्बीहरू छन्। यो तिनटै ओमकार परिवारभित्र पर्दछ र जो ओमकार परिवारभित्र पर्ने ओमकार परिवारका सदस्यहरूले आफूलाई हिन्दूमा गर्व गर्दछन्, म आफूलाई हिन्दू हुँ भनेर भन्दछन्। त्यसैले गर्दा यो 94%लाई च्यालेन्ज गरेर यो राष्ट्रलाई कमजोर बनाउँछु भन्नेहरूको सपनालाई चकनाचुर पार्न सक्ने ताकत कसैसँग छ भने नेपालका नारीहरूसँग छ।
मन्त्री गिरीले स्थानीय निर्वाचन गराई संविधान संस्थागत गर्न आफू मन्त्री भएको समेत उल्लेख गरे पनि हिन्दू राष्ट्र बिना नेपालको अस्तित्व नै समाप्त हुने धारणा समेत व्यक्त गर्नुभयो। नेपाल र नेपालीको चाहना र आकांक्षा बमोजिम नेपालमा हिन्दू राष्ट्र हुनुपर्ने बताउनुभयो।
यो देश हामी कसैप्रति निषेध गर्ने, कसैलाई अन्याय गर्ने, कसैलाई अपमान गर्ने नेपालीहरूको चरित्र छैन र हुँदैन, जो हिन्दुत्वमा विश्वास गर्छ।
यसैबीच पर्यटन मन्त्री गिरीले पार्टीको मुख्य प्रस्तावमा नै उल्लेख भएको संवैधानिक राजतन्त्र र हिन्दू राज्यको पक्षमा राप्रपाले लिएको नीतिलाई निर्वाचन आयोगले हटाएको भन्दै कडा आपत्ति जनाउनु भएको छ। आइतबार सुनसरीको इटहरीमा सञ्चारकर्मीसँग मन्त्री गिरीले सरकारमा सहभागी भएको पार्टीको नीति निर्वाचन आयोगले हटाएको विषयमा विमति जनाउँदै फेरि आए सरकारबाट पनि हट्न सक्ने चेतावनी दिनुभयो।